म कथा सुरु गर्नु अगाडि यो टिमलाई धन्यवाद दिन चाहन्छु, किनभने कथा अन्त्य गरेपछि म त्यसपछि सायद केही बोल्न अलिकति अप्ठ्यारो पनि हुन्छ होला, त्यो मुडमा अलिकति व्यवधान होला। सबैभन्दा पहिला म यो कार्यक्रम, यति सुन्दर कार्यक्रम एउटा नयाँ अवधारणाका साथ सुरु गर्ने भाइहरू हुनुहुन्छ बुक लभर्स नेपालका, विवेक मिश्रा, सञ्जित भारती, स्वस्तिक पाण्डे भर्खर बोल्नु जानुभयो, सन्तोष बस्याल र भेनिसा आचार्य, उहाँहरूको टिमलाई म धन्यवाद दिन्छु। र वाद्यवादनमा the cloud ब्यान्डका रदीप तण्डुकार हुनुहुन्छ, प्रदीप भट्टराई हुनुहुन्छ, विवेक महर्जन, उहाँहरूको योगदान र भाइ बुक लभर्सका साथीहरूको यो कन्सेप्टले गर्दाखेरि यो कार्यक्रम यहाँहरू समक्ष प्रस्तुत हुँदैछ। वाचन गर्ने त्यति खासै बानी हाम्रो छैन, कथा हामी धेरै पढेर हिँड्दैनौँ, लामो पनि हुन्छ, कवितालाई जस्तो सहज पनि हुँदैन, तर हामीले प्रयास गर्छौँ यहाँहरूलाई केही समय केही मिनट बोर नहोस् भनेर। मलाई लाग्छ हामीले दुईजनाले फरक किसिमका कथाहरू सुनाउनेछौँ। रेलिनजीले को कथा मैले जुन पढेको छु, अति आनन्दित भएको छु त्यो कथाले। त्यो कथाले तपाईँलाई पनि सुखद स्थितिमा पुर्याउनेछ। तर मेरो कथा अलिकति रुन्चे टाइपको, अचेल आरोप पनि छ मलाई, म धेरै रुने खालको त नलेखौँ भनेरै सोध्छु, तर समाजमा यति धेरै कुराहरू छन् रुवाउने कुराहरू, त्यो अनायास कथाहरूमा आख्यानहरूमा आउँदो रहेछ। अब म कथा सुरु गर्छु। राजा इन्द्रलाई थाहा छ। मैले यो कथा स्वर्गका राजा इन्द्रलाई सुनाइरहेकी छु। राजा इन्द्र स्वर्गको सिंहासनमा बसेर मुसु मुसु हाँस्दै सुनिरहेछन् मेरो कथा, म नानी छोरीको कथा। ऊ एकदमै थकित भएर मेरो अगाडि उभियो। म उसको अनुहार देखेर एकदमै आत्तिएँ। उसको अनुहारबाट सबै रङ उडिसकेका थिए। मैले तैपनि निकै बेरसम्म हेरिरहेँ उसको अनुहार, कतै कहीँ कुनै रङ फेला परिहाल्छ कि। उसको ओठ सुकेको थियो, आँखामा विचित्रको शून्यता थियो। पत्थर जस्तै स्थिर भएका थिए मेरो छोरो भाइचाका ती चञ्चल आँखाहरू। मैले केही बोल्नै सकिनँ। उसैले भन्यो, मा, अब म धेरै दिन बाँच्दिनँ, म त आमा हुँ। कस्तो भयो होला मेरो मन त्यतिखेर। केही दिन अघि मात्र इन्द्रजात्राको लिङ्गो लिन ऊ गुर्जुको पल्टनको पछि पछि लागेर चितापोल गएको थियो। त्यहाँबाट ल्याएको लिङ्गो ठड्याएको थियो बसन्तपुरमा। ऊ कति उत्साहले सहभागी भएको थियो त्यसमा। त्यसपछि उसले इन्द्रध्वज फहराएको पनि हेरेर आएको थियो। कति खुसी थियो ऊ। त्यसको अघिल्लो दिन किलागलमा ऊ आफैले देवी नाच नाचेको थियो। मरुटोलका साथीहरूसित बसेर ऐला र समयबजी पनि खाएको थियो। भन्दै थियो, मा, तिमीलाई थाहा छ, पहिला पहिला हनुमान ढोकामा होइन, मरुटोलको अट्कु नारायण मन्दिर अगाडि पो लिङ्गो ठड्याइँदो रहेछ। त्यसको निपर्सीदेखि हुने भैरव कुमारी र गणेशको रथयात्राको तयारी गर्नु छ भन्दै थियो ऊ। तर अचानक के भयो उसलाई? किन उसले मर्ने कुरा गर्यो? मामाको मुटु छिया छिया हुने कुरा गर्यो किन उसले? उसले यसो भन्दा भर्खर बारीमा बाट टिपेर ल्याएको चम्सुरको साग परालले बेरेर मुठा पार्दै थिएँ म।
मलाई लाग्यो मेरो मुटु पो भेरियो, परालको त्यान्द्रोले होइन, करेन्ट लाग्ने बिजुलीको नाङ्गो तारले। उसले भन्यो, मा अब म खर्पन बोकेर साग बेच्न जान सक्दिनँ।
जीवन हो घाम छाया, सुख दुःख दुवै हुन्छ। जीवन हो बिना माया, छटपटी गर्व हुन्छ।
राति ऊ बेहोसीमा बरबराउन थाल्यो। 15 दिन अघि म नागदह गएको थिएँ, नागको पूजा नगरी फर्किएँ, त्यसैले रिसाए मसित नाग देउता। पोहोर दसैँको चतुर्थीका दिन टुकुजामा ननुहाइकनै दोला अजिमाको पूजा गरेकोले अजिमा पनि रिसाइन् मसित। त्यसैले म चाँडै मर्दछु अब। मा अब हातका औँलाहरूमा दिन गन्ती गरेर बस, म अब चाँडै मर्दैछु। मैले रातभरि भाइचाको पल्लो कोठामा बरबराइरहेको सुने। बुहारीले के के भनेर उसलाई सम्झाइरहेकी थिए, तर रातभरि ननिदाएर बितायो उसले। म पनि कहाँ निदाएर। बिहान बुहारीले कोठाभरि बगेको रगत पखाल्दै थिए। त्यसपछि पो मैले थाहा पाएँ, अब मेरो छोरो बाँच्दैन धेरै। उसको कलेजो बिग्रिसकेछ, कामै नलाग्ने गरी कुहिसकेछ। आफ्नो बा जस्तै खानेकुराको कति शौकिन थियो मेरो छोरो। हे ऐला गुली बालालाई तासा छ हे, हे रक्सी, सुखमा पनि तिमी साथ दिन्छौ, दुःखमा पनि साथ दिन्छौ। यही गीत गाउँदै त भाइचाका बाले ऐला स्वाट्ट पार्थे नि।
राजमती फुलमती झिके वसा पिरती, हाय बाबा राजा मतिचा। राजमती फुलमती झिके वसा पिरती, हाय बाबा राजा मतिचा।
हो, यही गीत गाउँदै त भाइचाका बाले ऐला स्वाट्ट पार्थे नि। दिनदिनै मासगली र झोचेतिर परालिन्थे, सधैँ मातेर आउँथे। घर आउँदा कहिले रित्तो हात आएको थाहा छैन मलाई। सधैँ कि त भुटुन छोइला र कचिला ल्याउँथे कि ख्वागटिस, कहिलेकाहीँ चतामरी र व पनि ल्याउँथे। मलाई पनि खुवाउँथे, छोरो भाइचालाई पनि खुवाउँथे। मैले कहिलेकाहीँ धेरै ऐला नखाऊ भनेर सम्झाउँथे। उनी हाँसेर जवाफ दिन्थे, च्यापुले नखाएको ऐला कसले खान्छ? बाउकै बानी सऱ्यो भाइचालाई। मैले भन्थेँ भाइचाका बालाई, आफू त बिग्र्यौ बिग्र्यौ, तिमीले छोरालाई पनि बिगार्ने भयौ। उनी हाँसेर मेरो कुराको जवाफ दिन्थे, बल्ल बल्ल बुढेसकालमा पाएको छोरो, यसले जे भने पनि यसले जे मन लाग्छ खान पाउनु पर्छ। 20 वर्ष अघि चथाकै दिनको कुरा त हो नि, भाद्र शुक्ल चतुर्थीको दिन। म त बिहानै उठेर घरको काममा लागिहालेँ। चथादयको पूजाको लागि कमलको पात, करवीरको फुल, उखुको बिरुवा खोज्न ठैटीतिर गएकी थिएँ। अदुवाको बिरुवा, नासपाती र आरुको बियाँ त मैले अघिल्लो दिन नै खोजिसकेकी थिएँ। राति पूजा सकिएपछि खानको लागि समयबजी पनि तयार गरिसकेकी थिएँ। हिजो मात्र भाइचाका बाले मलाई सम्झाएका थिए, भाइचाकीमा भोलि झुक्किएर चन्द्रमालाई हेर्लिस् नि फेरि, अनि त वर्ष दिनभरि नै चोर दोष लागिरहन्छ तँलाई।
चन्द्रमा उदाउनु अघि नै कोठामा लुकेर बस्नुपर्छ। मैले त्यसै गरेकी थिएँ। कोठामै चथादयको पूजा गरेर सबैले भोज खाइसकेपछि मात्र कोठाबाट निस्केका थियौँ हामी। राति अचानक एकैचोटि टोलभरिका कुकुरहरू भुकेका थिए, तर हामी डराएनौँ, किनभने हामीलाई थाहा थियो चथाको राति सधैँ यसरी नै कुकुरहरू भुक्ने गर्छन्। तर चथाको भोलिपल्टको दिन मेरो जीवनको सबैभन्दा डरलाग्दो दिन भएर आयो। एका बिहानै भाइचाका बा कोखा दुख्यो भनेर कराउन थाले। मलाई के गरौँ कसो गरौँ भयो, केही सोच्ने मौका पनि पाइनँ। भाइचाका बा असह्य वेदनाले भुइँमा ढलिहाले। मेरो मुटुले ठाम छोडिहाल्यो। कोठामा रगतको आहाल थियो। उनको सुरुवाल रगतले लफक्कै भिजेको थियो। म आत्तिएर उनीनेर पुग्दा उनी बरबराउँदै थिए, यसपालि पनि इन्द्रजात्राभरि भक्कु नाच नाचुला भन्ने कत्रो रहर थियो, नाच्न नपाउने भए। यति भन्दा नभन्दै मेरै काखमा उनको प्राण पखेरु उडेर गयो। पछि सबैले भने भाइचाको बाको त कलेजो नै खराब भइसकेको थियो। बाउ मर्दा भाइचा 10 वर्षको थियो। डाक्टरले मेरै अगाडि भन्यो, धेरै दिन छैन अब भाइचाको, बढीमा महिना दिन, त्यो पनि खानपिन बार्यो भने चिल्लो पिरो अमिलो त दिनै हुन्न, ऐला त एक थोपा पनि पर्नुहुन्न मुखमा, होइन भने जुनसुकै बेला पनि मर्न सक्छ भाइचा। डाक्टर कहाँबाट आएकै साँझ भन्न थाल्यो भाइचाले, मलाई सिद्धिपुरको जस्तै छोइला भुजी खान मन लाग्यो। मैले कति सम्झाएँ, मान्दै मानेन। मर्नु छ भने खाएरै मर्छु भन्न थाल्यो। आमाको अगाडि छोराले मर्ने कुरा गर्नुहुन्छ, कस्तो मूर्ख भाइचा। बुहारीले हार खाई बजारबाट मासु ल्याई, आँखाभरि आँसु पार्दै मासु पोली उसले। शुद्ध तोरीको तेलमा लसुन, मसला, नुन, खुर्सानी सबै मरमसला राखेर मोली मासुलाई। छोइला बनाउन्जेल उसको आँखाबाट आँसु रोकिएकै थिएन। छोइला मोलेर आधा घन्टा त कम्तीमा राख्नुपर्छ। उसले छोइला छोपी र कोठामा आएर भक्कानो छाडेर रुन थाली। भन्दै थिए, आफ्नै हातले भाइचाको लागि जहर बनाए मैले, कति पाप लाग्ने होला मलाई। तर एकछिनपछि एक्कासी आत्तिएर कराइरहेकी थिए, हाम्रो घरमा भूत पस्यो, छोइला खाएर गयो, एक टुक्रा पनि बाँकी छैन। जे जस्तो भए पनि मर्ने बेला भएको लोग्नेले अब जे जे खान्छ, जे जे माग्छ खान दिन्छु भन्ने मनस्थिति बनाएकी बुहारीको सातो गएको थियो। उसको हात खुट्टा कामिरहेको थियो। भोलिपल्ट बिहानै म र बुहारी सुबा भगवती पारी गयौँ मातालाई देखाउन। माताले जवाफ दिइन्, हो, घरमा भाइचाको बाको भूत बसेको छ। माताले त्यस दिन धूप दिइन्। हामीले घरभरि धूप बाल्यौँ। त्यही साँझ भाइचाले भन्यो, मलाई खुवा हालेको योमरी खान मन लाग्यो। बुहारीले कता कताबाट ताइचिन चामलको पिठो किनेर ल्याई। ठैटीको खुवा साउकाबाट ताजा खुवा पनि ल्याई। तातो पानीमा ओचु मुछी खुवा हालेर योमरी बनाई। साँझ खाने बेला भयो, भाइचाले साँझ खाने भयो, भाइचाले यही योमरी। तर केही बेरपछि फेरि बुहारी रोइ कराई गरेको आवाज आयो।
भूतले योमरी पनि खाइदियो, एउटा पनि योमरी बाँकी छैन। भाइचा दिक्क भयो, सराप्न थाल्यो आफ्नै बाउलाई। रुँदै भन्यो, ए बा, किन त्यस्तो गरेको? मर्ने बेलामा मैले योमरी पनि खान नपाउनु। भाइचाको शरीर दिनदिनै क्षीण बन्दै थियो। 4-5 दिनमै उसको अनुहार सपक्क भइसकेको थियो। गोरो रोगनको भाइचा निखर कालो भइसकेको थियो। शरीरमा एक थोपा पनि रगत नभएको जस्तो भएको थियो। अस्तिसम्मको खाइलाग्दो भाइचा क्रमशः हाडछालामा परिणत हुँदै थियो। उसलाई हेर्दा मलाई लाग्थ्यो, उसँगै म पनि मर्दै गइरहेकी छु, म पनि गल्दै गइरहेकी छु, मेरो शरीर पनि क्षय हुँदै गइरहेको छ। कति दुःख कष्टले भाइचालाई हुर्काए भन्ने कुरा मलाई नै थाहा छ। न घरकाले साथ दिए न माइतीले। एक्लै हुर्काए भाइचालाई। आफैले बारीका डल्ला फोर्थे, आफैले सागपात रोप्थे, आफैले गर्थे गोडमेल, आफै बोक्थे खर्पन, असरमा उभिएर आफै बेच्थे सागपातहरू। त्यसैले गुजारा चलाउँथे। तर कुनै कुराको कमी हुन दिएन भाइचालाई। उसले जे जे माग्यो त्यही त्यही पुर्याइदिएँ। कति जिद्दी थियो भाइचा। पोहोर त हो भाइचाको बिहे गरेको पनि। बल्ल बुहारी दुई जिउकी भएकी छ। म पनि 65 वर्षकी भइसकेँ। सुगर छ मलाई, बाथको रोग पनि छ। कहिलेकाहीँ बामे सरेर हिँड्ने गराउँछ बाथले मलाई। हात खुट्टाको जोर्नीहरू अहिले नै फुट्छन् कि जस्तो हुने गरी दुख्छ, जस्तो गरी दुख्छ कहिलेकाहीँ। सुगरले हानेर दाहिने आँखाको ज्योति गुमेको छ। ब्लड प्रेसर पनि छ मलाई। दमले पनि बेला बेलामा दुःख दिन्छ। मकै भटमास खाए जसरी औषधि खानुपर्छ मैले। बेला बेलामा पिसाबमा पनि खराबी देखा पर्छ। डाक्टरले त अस्ति नै भन्दै थियो, मा तपाईँको किडनीमा पनि खराबी छ, अमिलो चिल्लो पिरो पटक्कै नखानुहोस्। मलाई आफ्नो ज्यानको माया छैन। केही वर्ष भाइचाको उज्यालो मुहार हेर्न मन थियो मलाई। नाति नातिनालाई काखमा नखेलाई त के मर्नु जस्तो लाग्थ्यो मलाई। त्यसैले मलाई बाँच्न मन थियो। डाक्टरले भनेको मानेकी थिएँ मैले। अमिलो पिरो चिल्लो त खानै छाडिदिएकी थिएँ। मासु नखाएको कति भइसकेको थियो। गुठीको भोजमा पनि दही चिउरा खाएर फर्कन्थे, तरकारी पनि उसिनेर खान्थे। बाँच्ने मोहमा मैले गरेकी थिएँ यो सबै। भाइसाको उज्यालो मुहार हेर्न गरेकी थिएँ मैले यो सबै। नाति नातिनालाई काखमा राखेर खेलाउनका लागि मैले गरेकी थिएँ यो सबै। अब त यस्तै खाने बानी नै भइसकेको थियो। आफन्तहरू भन्थे, भाइचाकी आमा त शाकाहारी खाँदा खाँदा थलीकी बाहुनी जस्तै भइसके। यी नाना थरीका कुराहरू सम्झिरहेकी थिएँ म। भाइचा कराएको आवाज आयो, मा मलाई थलथले खान मन लाग्यो। बुहारीले रागको खुट्टाको थलथले बनाई। रातभरि जमाउनका लागि भान्सामै छोडिदिए। एका बिहानै भान्सामा पस्दा ऊ फेरि कराई, थलथले पनि भूतले खाइदियो। माताले यसपटक अनौठो कुरा गरी, तिमीहरूको घरभित्र 100 वर्ष पुरानो भूत बसेको छ। तिमीहरूले कति वर्षदेखि गथमुगको दिन घरको मूल ढोकामा फलामको 3 खुट्टे किलो पनि गाडेका रहेनछौ। तर पहिला त यस्तो कहिले हुँदैन थियो माता। बुहारीले आँखाभरि आँसु पारेर सोधी। माताले त्यो भूतको इतिहास बताई। 100 वर्षभन्दा पनि अघिको कुरा हो। भाइचाका बा पनि बराजुको भाइचाका बाका पनि बराजुहरूको खेतीपाती प्रशस्त थियो। खेती धेरै भएकोले आफैले मात्र रोपाइँ गर्न सक्दैनथे। त्यसैले त्यति बेलाका मान्छेहरूले तन्त्र साधना गरेर मान्छेमा भूत चढाउँथे र त्यही भूतले सबै रोपाइँ सजिलै गरिदिन्थ्यो।
रोपाईको काम सकिएपछि फेरि त्यो तन्त्र मन्त्र गरेर गठेमङ्गलको दिन भूतलाई धपाएर पठाउनु पर्थ्यो। तर भाइचाका बाका बराजुले भूत बगाउन बिर्से। त्यो भूत आजसम्म पनि तिनीहरूको घरमा बसेको छ। कति वर्षदेखि निदाएको त्यो भूत फेरि जागा भएको छ। माताले अनेक अनेक किसिमले झारफुक गरेर धूपहरू दिइन्। साँझ बुहारीले घरभरि धूप बाले। उसलाई अब भने भूत भाग्छ भन्ने विश्वास थियो। साँझ भाइचाले फेरि भन्यो, मलाई पिरो कचिला खान मन लाग्यो। बुहारीले कचिला तयार गरे। भाइचाको लागि किलागलबाट ऐला लिएर आउँछु भनेर घरबाट निस्किए। यता भाइचा भने बेहोसीमा बरबराउँदै थियो। स्वर्गबाट पारिजातको बिरुवा लिन पशुपति देवपत्तनमा आएका छन् राजा इन्द्र। तर कसैले चिनेन उसलाई, कसैले चिनेन इन्द्रलाई। चोर भन्ठानेर पाता कसेर काठको थाममा बाँधेर राखे। मैले सुटुक्क इन्द्रलाई बाँधेको डोरी फुकाइदिएँ। इन्द्र मुक्त भए, स्वर्ग गए तिनी। अब म मरेपछि सोझै स्वर्ग जान्छु, मलाई लिन आउँछन् स्वर्गका राजा इन्द्र। किलागलतिर ऐला लिन गएकी बुहारी खै किन हो एकैछिनमा फर्किहाले। ऐला नलिएरै अचानक सरासर भान्सामा आए। ढोका यसो खोलेकी मात्र के थिए, ऊ छक्क परी। ढुङ्गो जस्तो भएर उभि ऊ ढोकामा। उसको अनुहारबाट चमक हरायो। शरीरमा एक थोपा रगत नभए झैँ पहेँलै भई ऊ। टौदह झैँ जलमग्न भए उसका आँखा। बग्न थाल्यो उसको आँखाबाट त्यही टौदहको पानी। उसले आज आफ्नै आँखा अगाडि देखी भूतलाई। भाइचाको लागि तयार गरेको छोइला, योमरी र थलथले सुटुक्क खाइदिने भूतलाई। र मेरा आँखाबाट पनि अचानक खसे बलिन्द्र धारा आँसु। पिरो कचिलाको अन्तिम गाँस मुखमा हाल्न कि मेरो मुखबाट यति मात्र शब्द निस्किए, बुहारी चिल्लो पिरो नखाएर केही दिन बढी बाँच्छ भने मेरो छोरो बाँचोस्, भाइचा बाँचोस् केही दिन, बरु यो खाएर म मर्छु भने मै मरिदिन्छु। यो घरमा भूत छैन बुहारी, मै हो त्यो भूत। आमाको मायाले मलाई भूत बनायो बुहारी। बुहारी थचक्कै ढोकामा बसी, तर म भूत होइन, आमा हुँ भन्ने कुरा बुहारीलाई थाहा छ। राजा इन्द्र स्वर्गको सिंहासनमा बसेर मुसु मुसु हाँसिरहेका थिए। राजा इन्द्रलाई पक्कै थाहा हुनुपर्छ, उनलाई धरतीमा मान्छेहरूले पाता कसेर राखेको बेला मेरो छोरो भाइचाले नै मुक्त गरिदिएको थियो। इन्द्रलाई थाहा छ।